ओहायो गोजाइमासु। आज चाहिँ हामी फुकुओकाको मेन सिटीतिर, उता इमिग्रेसनतिर जाँदैछु। यता छ ड्राइभिङ फार है। बिहानै 6 बजे 7 बजे निस्केको। हामी जान लाग्छ तेन्जिङ है, फुकुओकाको इमिग्रेसन भएको चाहिँ भिजाको एप्लाईको लागि। अनि उसको चाहिँ बेबी पाएर चाहिँ 18 दिन भयो आज है। यो भिजाको सिस्टम चाहिँ चेन्ज भएको छ भन्ने सुनेको थियो हामीले। उसको भिजा र मेरो भिजा चाहिँ 5 वर्ष भिजा हो क्या खास। प्रायः आजकल 1 वर्ष भिजा दिइरहेछ है म्याक्सिममले कि। उसको भिजा अब लगभग 3 वर्ष बाँकी छ होइन। पहिला उसको भिजा हान्दाखेरि 5 वर्ष भिजा थियो नि त, त्यही भएर चाहिँ नयाँ रुल अनुसार चाहिँ अब हेरौँ अब है, यदि नयाँ रुल चेन्ज भएको रहेछ भने चाहिँ उसको अनुसार चाहिँ के त्यो भिजा अनुसार चाहिँ अब 3 वर्ष दिनुपर्छ बेबीलाई होइन। अब हेरौँ है त्यो भिजा चाहिँ कस्तो दिन्छ, 3 वर्ष दिन्छ कि 5 वर्ष दिन्छ। यहाँबाट लेफ्ट होइन,
यहीँबाट त साइकल लिएर।
साइकल कति वर्ष पेल्यो भन्दा यो वरिपरि?
अब 3-4 वर्ष पुग्यो।
ए पछाडि आएको चाहिँ गाडी। यो चाहिँ हो तेन्जिङ एरिया है। फुकुओका इमिग्रेसन आइपुग्यो है हामी चाहिँ। यही ठाउँ हो है मेन हाम्रो चाहिँ अब जापानमा बस्ने कि नबस्ने भनेर निर्धारण गर्ने ठाउँ, एकदमै इम्पोर्टेन्ट ठाउँ हाम्रो लागि है। यो हामी छ तलामा जानुपर्छ। तर काम साम भ्यायो, अब बुझाउनु पर्छ उसलाई। यति धेरै लेख्नुपर्ने हेर्नु न, आमा के छ हेर्नु त।
तिमी माग्न त्यता 24 1 6।
खै कति भिजा त ऊ अहिले पहिला जस्तै उसको 5 वर्षको भिजा दिनुपर्ने हो। अस्ति 10 दिन अगाडि 11 दिन अगाडि पाएको बाबुलाई पनि अहिले उसको भिजा जति छ त्यति मात्रै दिएछ क्या। पुरा चेन्ज भएको रहेछ भिजाको यो सिस्टम है। 2 घन्टा लाग्यो आज हामी यहाँ। ओके, एकदमै लास्टै गर्मी छ फुकुओका आजकल 37 38 पुग्छ है। एन्ड अब हामी चाहिँ नेपाली पसलतिर केही सपिङहरू गर्न जानु पऱ्यो, अनि रामेन खान जानु पर्ला होइन। अनि मेरो त ड्युटी छ आज, काम छ फेरि।
आमामा कति
कति तातेको, यस्तो गर्मी छ कि है। मेरो त गाडीले पनि एसीले त्यति राम्रो काम गर्छ है। उसको चाहिँ पावर छ, उसको चाहिँ 1500 सिसीको धेरै ठुलो पावरफुल त होइन।
1500।
मेरो त जम्मा 660को थियो हो। म्याप हेर्नु पऱ्यो, हुन त म्याप यहाँ छँदैछ उसको त होइन।
ठुलो छोराको भन्दा सानो छोराको भिसा थोरै त्यस्तो हुन्छ।
रुल चेन्ज भएर अब त रुल चेन्ज भएर कि है। अब उसको ठुलो छोरा त 2 वर्ष अगाडि नै भिजा थपेको है, ठुलो छोराको बढी भिजा छ कि। अहिले चाहिँ रुल चेन्ज भएर चाहिँ उसको भिजा अनुसार अहिलेको नयाँ बेबीलाई पनि भिजा दिएको भएर चाहिँ अहिलेको नयाँ बेबीलाई पो भिजा कम छ क्या अहिले, 2.5 वर्ष जति मात्रै छ कि।
अब भिसा एप्लाई गर्ने बेला होइन, झन्झट नहोस् भनेर के।
ए हो र,
ल अब मैले गर्नु पऱ्यो, मेरो बुढीले गर्नु पऱ्यो। अब एक महिना 2 महिनापछि, एक वर्षपछि, अब एकैचोटि गरेपछि त 3जना 4जनाको एकैचोटि भिसा एप्लाई हुने भयो नि त।
छुटछुटे है।
अनि नेपाल जानु पऱ्यो भने एकैचोटि भयो होइन।
फेरि एक
अब नेपालीहरू ओभर स्टे बस्छ कि धेरै।
त्यही भएर है, जस्तै डिपेन्डेन्ट भिजामा आएको मान्छेको र त्यहीँ यहीँ काम गरिरहेको मान्छे चाहिँ भिजा सकिने चाहिँ फरक फरक डेट हुन्छ कि। त्यही भएर चाहिँ अब वास्तवमा यहीँ काम गरिरहेको मान्छे भिजा सकिए पनि डिपेन्डेन्टको भिजा बाँकी हुन्छ कि,
भिसा सिद्धियो, डिपेन्डेन्टको भिसा त्यो खास नियमअनुसार सिद्धिएको हुन्छ क्या।
मान्छेले बसिदिन्छ फेरि है। त्यही भएर चाहिँ त्यो त्यस्तोहरू नहोस् भन्ने हिसाबले सायद जापान सरकारले त्यो नयाँ रुल ल्याएको हुनसक्छ, सबैको एकचोटि सकिने क्या। अनि मेरो पनि त्यस्तै छ, वाइफको अब लगभग 5 वर्ष भिजा छ भने मेरो लगभग 3 वर्ष जति छ कि।
3 वर्ष,
उसको पनि त्यस्तै छ, वाइफको कति छ अरे?
एक वर्षको 2 वर्षको, एक वर्ष छ कि।
फरक छ है, बुढीको बढी छ है भिजा है, उसको छिटो सकिन्छ कि। डेन्जर इसोकासी एकदम बिजी यो अफिस टाइम भएर मेन सिटीतिर हो, गाउँतिर हामी अलिकति चलाइरहेको मान्छेलाई चाहिँ मेन सिटीतिर हो गाह्रो एकदम म्याप हेर्नु परिरहेछ। पहिले पहिले हामी यही वरिपरि बसेको मान्छे हो, बाटै भुलेँ कि घरि गाह्रो छ, हजुर गाह्रो छ।
मैले बाटै थाहा छैन।
लेफ्ट जानु मिल्छ? कुरोमा आछ, पछाडि कुरोमा आछ, लेफ्ट जानु मिल्छ?
सिधै जानु
अहिले जान लाग्यो हामी चाहिँ के अरे उसको साथी सँगै जापान आएको लेडिज साथीले चाहिँ नेपाली सरसामान पाउने खानेकुराहरू पाउने यो हलाल सब भन्छ होइन, त्यो खोलेको छ अरे, त्यहाँ जाँदैछु है। त्यहाँ कति महँगो सस्तो के के रहेछ, आज चाहिँ हामी सपिङ त्यहाँ गर्नुपर्ने छ फेरि है। जापानमा चाहिँ रुल के रहेछ भने मेन आज थाहा पाएँ मैले चाहिँ है, जापानमा बच्चा जन्मेको 30 दिनभित्रमा चाहिँ भिजा थप्नुपर्ने रहेछ कि, भित्र 30 दिन नाग्यो भने चाहिँ त्यो चाहिँ इलिगल हुन जाँदो रहेछ है। त्यो मैले पनि आज उसँग आएर चाहिँ आज थाहा पाएँ। मेरो पनि खास यहाँ काम थियो, उसँगसँगै यसो साथीको लागि आइदिएको। जस आज एउटा कुरा जान्यो भनौँ न, बुझ्यो भनौँ न।
होइन त भए समय
यस्तो गऱ्यो भने मामाले छिटै समाउँछ हेर्ने। जापानमा चाहिँ पुरा जेत्तै दामी भन्छ है।
अब त भ्याइयो।
ड्राइभिङ गर्दै यस्तो गऱ्यो। एकदमै गर्मी छ, टु मच गर्मी छ आजकल है जापानमा है एकदमै। यसपालि चाहिँ सोचे अनुरूप त्यति पानी पनि परेन होइन। जापानिजहरूलाई केही पनि नहुने, गर्मी पनि मजाले धाम्ने होइन, जाडो पनि मजाले धाम्ने। कि हामी हो कि हामी न जाडो धाम्न सक्छ न गर्मी धाम्न सक्छ है, होइन?
डेन्जर के दुईवटा त्यो पाङ्राले म त क्या कुदाएको साइकल पनि के हो त्यो?
ए अँ ल।
नेपाली त्यो कस्तो मजाले त्यो छापेको कि यो।
ओके ओके।
के बुद्धको मूर्ति बाटोमै छ हेर्नुहोस्, ऊ एकदम बिजी रोडको अगाडि नै है, दामी है। जय चन्द्र सूर्य। सपिङ है सबै अब नेपाली हलालमा आएको छु। यो चाहिँ चियासँग खानालाई बहुत मिठो हुन्छ।
ए हो।
तपाईँको चाहिँ ऊ छ कहाँ छ? बोटको दाल हाल्नु पऱ्यो। ए ल धन्यवाद है। पार के के हाल्ने हौ? आउने बेला हालौँ है।
मलाई खासै केही छैन, मलाई चामलमा पऱ्यो।
के रातो दाल हाल्नु पऱ्यो दुईवटा गरी। अनि तपाईँसँग भुजा छ? भुजा
यो त कति ग्राम रहेछ?
भुजा पसल चाहिँ साँघुरो रहेछ तर सामान त टन्नै रहेछ त यहाँनिर है।
500 ग्रामको।
सबै राखेको रहेछ त हो, पूजापाठ गर्ने सामानहरूदेखि लिएर होइन।
हजुर।
यसलाई के भन्छ अरे?
हुक्का।
हुक्का है।
सेतो सेतो धेरै छ त्यो।
दालमोट, यो चाहिँ अर्को खाले दालमोट हो।
कट्याङ कुटुङ।
कट्याङ कुटुङ पार फसरी छ नि यो कट्याङ कुटुङ हुने भाइ।
मकै के मकै।
यो दुइटै हालिदिन्छु। चिउरा कसरी छ र यो चाहिँ तपाईँको?
चिउरा त्यसलाई 550।
हजुर, भ्लग बनाउन मिल्छ नि?
ए हुन्छ हुन्छ एकदम।
एकजना सोध्नु पऱ्यो नि त होइन।
यो यसमा चाहिँ त्यो के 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 पातहरू पनि हुन्छ अरे, मैले चाहिँ थाहा छैन है।
ए मिक्सर ल।
एउटा बहिनीले चाहिँ एकदम मिठो रहेछ भन्नुभएको थियो क्या।
ल एकदम मिठो लाग्यो।
अनि बिस्किट पनि हेरेर रहेछ है। आएपछि त के गर्ने? ओसुसुमे 200 रुपियाँको मिठो हो, नेपाली हो यो नि?
यो चाहिँ इन्डियनै हुन्छ।
हो त नि है।
फिटकेरी, बिरे नुन,
ल सपिङ त यति भइसक्यो।
हजमोला
लुगा, नेपाली लुगा पनि सबै राखिदिनु तपाईँले चाहिँ।
अलिअलि छ अहिले। यो चाहिँ गाउन भयो के अरे, अनि यो चाहिँ सिम्पल।
हजुर हजुर। हलाल भनेपछि यो सबै कुराहरू नेपाली सरसामानहरू सबै पाउने ठाउँ होइन। उहाँले खोलेको चाहिँ बल्ल 2 महिना भएको रहेछ। यो चाहिँ हो तितौरा है।
जम्मै छ कि
कसरी छ यो तितौरा?
जम्मालाई 450
अलि महँगो भएन र भनेको है। हजुर, सँगै आएको साथीले यसो प्रगति गरिसक्यो अनि
हामी सँगै आएको। त्यहीँ अब दुइटा छोरा पाएर प्रगति गर्यो।
के झन्
बिजनेस सुरु गरिसक्यो अनि भइहाल्यो नि।
रम्पमको कति प्याकेटको
रम्पमको 400 रुपियाँ हो, लैजाऊ कि त्यत्तिकै।
होइन क्या, त्यो प्याकेटको भनेको
त्यत्तिकै लैजाऊ भने फ्रीमा चान्स हो ल।
400को के पाँचवटाको प्याकेट हुन्छ।
खसीको कसरी छ बरु?
ऊ त्यो मटन छालासँग छ, त्यसलाई 1360 हो।
1450, 1350, स्किनको 1360 अरे।
नाम पवित्र गुरुङ हो।
पवित्र गुरुङ है, हाम्रो पराजुलीको साथी है,
ए
राजनीति गरे जापानको।
सँगै जापान आएको मान्छे हो र।
घर पनि पोखरा,
यता पनि पोखरा है।
पोखराको पनि।
त्यही भएर मैले नि तपाईँलाई त्यो पहिला चिने चिने जस्तो लाग्यो, बल्ल राम्रोसँग चिन्यो
एउटा उता राख्यो।
तपाईँ पनि पोखराकै हो?
कि। म नि चाहिँ के अरे पोखरामै पढेको, पोखरामै बसेको।
ए
सन्जुलाई चाहिँ उहाँको भाउजूले चाहिँ हामी सँगै एउटै स्कुल थियो कि पहिला होइन।
अँ, त्यही भएर मैले तपाईँलाई
त्यही भएर मलाई तपाईँलाई कता कता चिने चिने जस्तो लाग्यो कि। अनि यसै एकैचोटि यो हलाल सप खोलेर बस्नुभएको रहेछ होइन उहाँ चाहिँ, एकदम खुसी लाग्यो। यो सुरु गरेको बेला तपाईँको 2 महिना भयो होइन।
दुई महिना।
भनेपछि पहिला तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो?
स्टुडेन्ट 6 वर्ष, अब 2 वर्ष निहोङ्गो गएको, अनि 4 वर्ष फेरि सेनमङ गएको, अनि 2 वर्ष चाहिँ सेसोको गरेँ।
सेनमा। अँ, वर्किङमा गर्नु पनि गर्नुभयो किन वर्किङ किन छोड्नुभयो फेरि यसो बिजनेस?
हजुर, वर्किङ गरेको। वर्किङ मलाई अलि अर्काको झ्याउ लाग्यो कि अर्काको काम गर्न। टाउको दुखाइ, जति टाउको दुखाइ भए पनि आफ्नै आफ्नै कामको टाउको दुखाइ गरौँ कि भनेको के अरे।
त्यो वर्किङमा अलिकति प्रेसर चाहिँ बढी हुन्छ है, अलिकति है, अलिकति यहाँको लागि ठाउँ हेरेर हुन्छ,
प्रेसर बढी हुन्छ अन्त ठाउँ हेरी हेरी हुन्छ, कोही त यासासीहरू हुन्छ एकदम।
हाम्रो त्यस्तो केही
यासासी हुन्छ। यो जापानिजहरूको त्यस्तै खाले छ प्रायः, कोही कोही कम्पनीहरू चाहिँ अलिकति स्ट्रिक्ट नै हुन्छ होइन। यसरी अब बिजनेस गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ यो स्टार्टिङ गर्दाखेरि?
बिजनेस गर्न त अब गाह्रै हुन्छ, पैसा थुप्रै चाहिन्छ।
भिजा पाउनलाई सजिलो रहेछ कसो गाह्रो?
अहिले चाहिँ ठिकै छ, तर अलिक पछि पछि गाह्रो हुनसक्छ।
तपाईँले चाहिँ यो कोरोनाको बेलामा चाहिँ कसरी सामान चाहिँ कसरी ल्याउनुहुन्छ अरे? यस्तो सामानहरू अब यति टन्नै छ होइन, यो इन्डियाको थ्रुबाट हुँदै आउने हो?
यहाँ चाहिँ टोकियोबाट हो के अरे,
यहाँको डिलर।
ए टोकियोबाट है।
टोकियोको डिलरहरू हुन्छ, तिनीहरूले चाहिँ अब ल्याउँछ होला इन्डिया, नेपालबाट।
ल धन्यवाद, thank you so much है। अब त
तपाईँहरू आइदिएकोमा एकदम धेरै धन्यवाद। Thank you.
धन्यवाद, सामान त टन्नै ल्याए हो।
भन्दा त केही नै होइन।
उहाँ रामी चाहिँ यो चौध चाहिँ फ्री दिनुभयो उहाँले चाहिँ। स्टेसन यहीँ रहेछ होइन, ट्रेन स्टेसन यहीँ रहेछ। ऊ त्यहाँबाट मेन रोडबाट यता छिरेपछि यहाँ टक्कै रहेछ होइन।
यहाँबाट निक्लिने बित्तिकै।
पिएनपी हलाल रहेछ है। खतरा ढुङ्गाले छाएको यहाँ त भाइ। यहीँ कति बज्यो? 2:45 हो। ऊ 3:30मा घर पुग्नु पनि, अझै घर त 1 घन्टा बढी लाग्छ। अबेल हुनु भने।
बाटो हरायो क्या, यहाँ काममा पुग्नुपर्ने, मोबाइलको पनि चार्जिङ सकिन लागिसक्यो होइन। एन्ड एकदम हतार छ। भिडियो इन्डिङ गर्दैछु। Thank you so much है